यो हो नि त तरिका त। यसरी अब जनता र मन्त्री भनेको त एकसाथ हुनुपर्छ, नङ र मासु जनता र पुलिस भनेको नि एक हुनुपर्छ भनेर सिक्नुपर्नेमा अबको युवाहरूलाई यस्तो गर्नु नहुने हो होइन। अब बुढापाका आफ्नै बाबुआमाले आफ्नै छोराछोरीलाई यस्तो गर्नु नहुने। अब यसरी भेटघाट गर्ने र उहाँहरूको समस्या हल गरिदिने, उहाँहरूलाई अब जन्मभरिको भत्ता चाहियो, परिवारमा के समस्या छ उनीहरूलाई पढ्न ओर्नको लागि पनि गर्नु पर्यो, परिवारलाई के छ कसो छ बुझ्नु पर्यो, कस्तो स्थिति छ हेर। आज देशको युवा परिवर्तन, देशको परिवर्तनको लागि युवा युवतीहरूले बालबच्चाले यसरी अब आफ्नो ज्यानलाई अब त्याग गर्नु पर्यो। ल यस्तै यस्तै गर्नु होला, तपाईँहरूको बुद्धि फिरोस् होइन। अबको नेता भनेको चाहिँ नेतृत्व गर्ने हुनु पर्यो क्या। नेता भनेको देशलाई दबाउने, जनतालाई दबाउने होइन, जनतालाई उकास्ने र हुनु पर्यो। जनताको नेता चाहिँ हुनु पर्यो क्या, कुर्सीको नेता मात्रै हुनु भएन होइन। गर्नु त बुढापाकाहरूले पहिला गरे, तर त्यो ठाउँमा आएपछि केले चुम्बकले टाँस्दो रहेछ, फेरि यसरी नै नटाँसियोस् है चुम्बकले, फेरि सत्यको न्याय होस्। अब सबैभन्दा पहिला सर्वोच्च अदालतमा चाहिँ भ्रष्टाचारी धेरै छ, त्यहाँबाट छानबिन होस्, यो अख्तियारमा छ। त्यसपछि ठुल्ठुलो बिजनेस व्यापारीहरूले ट्याक्स छल्नुको लागि त्यही घुस खुवाएर आज यो नेताहरूलाई घुसिया नेता बनाएको हो। नेताहरूलाई घुस्याउने चाहिँ यो ठुल्ठुलो बिजनेस व्यापारीहरू, ठुल्ठुलो यो आफ्नो कुराहरू दबाउनु, ट्याक्स छल्नुलाई गरेको हो। यस्तो नहोस्। हेर बिचरा कति नि यस्तो यस्तो कति घाइते भएर कति शहीद भएर गए। अब मर्नेलाई भन्दा पनि बाँच्नेलाई कति गाह्रो छ होइन। यो अब जन्मभरिलाई यसरी बस्नु पर्यो होइन, शहीद भएर गए कति कति यसरी घाइते भएर बस्नु पर्यो। परिवारहरूलाई एकदम साथ दिनु पर्यो होइन। अहिले आएर एकछिन भेट्ने मात्रै होइन, सधैँभरिलाई भेट्ने र उहाँहरूको लागि के भइरहेछ कसो भइरहेछ भनेर निगरानी हुनु पर्यो है। ल ल अब अहिलेको अब गृहमन्त्री होस्, प्रधानमन्त्री होस्, सबै मन्त्रीहरूले चाहिँ गर्नुहोला। ल ल ल यसरी सल्लाह सुझाव चाहिँ जनताको लिनुपर्छ। पहिला चाहिँ जनताको नलिने अनि ट्याक्क सबै कुरो दबाउनु खोज्ने, सबै कुरा दबाउँदा आफै दबिनु पर्यो, खाल्डाभित्र पस्नु पर्यो। त्यो आफै खनेको खाल्डा आफै पस्नु नपरोस्। देशमा फेरि राम्रो सुन्दर शान्त विशाल मातृभूमिलाई होस्। जय जगत जननी जन्मभूमि स्वर्गरूपी गरियोस् होस्, पशुपतिनाथले रक्षा होस्। पशुपतिनाथले सबै दुर्गा माता, काली माता, भगवती माता, तपोभूमि जन्मभूमि तन्त्रको देशलाई कसैले केहीले छुनु सक्दैन। विदेशीले हस्तक्षेप पनि गर्नु सक्दैन, ऊ पनि गर्नु सक्दैन। सबै यो बहाना हो क्या, यसले उसलाई उचालो, यसले उसलाई उचालो। आफ्नो मनलाई त आफूले कन्ट्रोल गर्नु सकिँदैन भने अरूले उचालेको भरमा हुन्छ त। ल है साथीभाइ हो, ल thank you. Happy Vijaya Dashami. Naudurga भगवान्ले तपाईँहरूलाई छिटै शक्ति आओस् जिउमा र यो सबै चोटपटक घाउ निको भएर जस्तो पहिला छ त्यस्तै फर्केर आउनु बाबु। तिमीहरू सबैजनालाई बाबु नानीहरूलाई एकदम राम्रो होस्। के गर्नु, आमाहरू परिवारलाई एकदम सहने शक्ति होस्, राम्रो होस्। ल thank you. ल यस्तै अब।